सरकारलाई जिम्मेवार बनाई सही बाटोमा हिँडाउने महत्त्वपूर्ण स्थान संसद हो। तर प्रदेश ५ मा असोज २ मा सकिएको प्रदेशसभा बैठक अझै सुरु हुन सकेको छैन। लामो समयदेखि संसदले बिजनेस नै नपाउँदा महत्त्वपूर्ण कानुनमाथि छलफल नै हुन पाएको छैन भने सांसदहरु कामबिहीन भएका छन्।
सरकारले बनाएका विधेयक तथा कार्यक्रम पारित गर्ने मुख्य थलो प्रदेशसभा हो। त्यति मात्रै होइन, नागरिकका गुनासा प्रदेशसभा सदस्य मार्फत सरकारलाई सुनाउने र सरकारका नीति कार्यक्रम तथा योजना नागरिकमाझ पुर्याउन सहजीकरण गर्ने स्थान समेत प्रदेशसभा हो। प्रदेश ५ मा भने सरकार र नागरिकलाई जोड्ने यही प्रदेशसभा बैठक लामो समयदेखि बसेको छैन। प्रदेशसभाका लागि सरकारले बिजनेस दिनुपर्छ। सरकारले नै बिजनेस दिन नसक्दा असोजमा सकिएको प्रदेश ५ को प्रदेशसभा बैठक अझै सुरु हुन सकेको छैन।
मानिलिनुहोस् दुई चारवटा ऐन मात्रै अब तयार भयो अनि सदन बोलाइहालियो भने त्यो ऐन आउनैको लागि पनि बिचमा ग्याप गर्नुपर्ने हुन्छ। धेरै लामो ग्याप, अब 10 दिन 15 दिन ग्याप राखेर अनि त्यो सदन बोलाउँदाखेरि त्यो राम्रो पनि देखिन्न। त्यसो भएको हुनाले हाम्रो तयारी के हो भन्दाखेरि भरसक चाहिँ अलि धेरै नै पहिला तयारी गर्ने, तयारी गरेर त्यस पछाडि सदन सुरु गराउने।
सरकारका मन्त्रीहरू बजेट तथा कार्यक्रम कार्यान्वयनमा व्यस्त बने पनि प्रदेशसभा बैठक नबस्दा प्रदेशसभा सदस्यहरू भने बेकामे बनेका छन्। नागरिकका गुनासा सरकारलाई सुनाउन र सरकारका नीति कार्यक्रम नागरिकमाझ पुर्याउन समेत बाटो बन्द भएको उनीहरूको अनुभव छ।
यो प्रदेशसभा नियमित रूपमा नबस्दाखेरि जब नागरिकले हामीलाई जिम्मेवारी दिएर पठाउनु भएको छ, त्यो जिम्मेवारी हामीले सरकारलाई पनि सुनाउन नसक्ने र सरकारले गरेका काम कारबाही पनि नागरिक समक्ष लगेर हामीले यो यो भएको छ है भन्न नसक्ने कुरा भइरहेछ। त्यो कारणले गर्दा प्रदेशसभा नियमित रूपमा बस्न जरुरी छ।
असोज २ मा प्रदेशसभाको चौथो अधिवेशन सकिएपछि प्रदेश सरकारले अहिलेसम्म कुनै पनि विधेयक प्रदेशसभामा पठाएको छैन। प्रदेशसभा बस्दा कुन विषयमा छलफल गर्ने भन्ने समेत अझै टुङ्गो छैन। प्रदेशसभाले विभिन्न 6वटा विषयगत समिति गठन गरेको छ। सभा नचलेपछि तिनै विषयगत समिति मार्फत भए पनि प्रदेशसभाले केही क्रियाकलाप गरेर चित्त बुझाएको छ।
प्रदेशसभा नचले पनि सचिवालयका विभिन्न चाहिँ के अरे विषयगत समितिहरू, संसदीय समितिहरूका कामहरू चाहिँ अगाडि बढिराखेका छन्। समितिका सभापतिहरूको बैठक बसेर चाहिँ अब कार्ययोजनाहरू चाहिँ कार्यविधिहरू तय गर्ने कामहरू भएको छ। हाम्रो संसदीय समितिले कसरी अझ व्यवस्थित र मर्यादित बनाउने, अझ प्रभावकारी बनाउने भन्ने विषयमा चाहिँ अध्ययन, अनुगमन, अन्तर्क्रिया जस्ता कार्यक्रमहरू पनि भइराखेको छ।
प्रदेशसभा नियमित नहुनु भनेको प्रदेश सरकारले बिजनेस नदिनु वा महत्व नदिनु हो। कार्यकारी अधिकार पाएको सरकारले प्रदेशसभालाई महत्व नदिनु लोकतान्त्रिक पद्धतिको खिल्ली उडाउनु समेत हो। यसैमाथि कतिपय साझा अधिकार सूचीका कानुन संघले नबनाइदिने, विधेयक निर्माण लगायतका काममा पर्याप्त कर्मचारी नपठाउनुले पनि प्रदेश ५ मा जस्तै अन्य प्रदेशमा समेत प्रदेशसभा बैठक नियमित नबस्ने र लामो समयसम्म सुरु नहुने समस्या छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।